नमस्कार साथीहरू, तपाई कक्षा 10 पास गर्नुभएको छ र सरकारी जागिर खोज्दै हुनुहुन्छ। आजको भिडियोमा नेपालमा कक्षा 10 पास गरेपछि पाउन सकिने सरकारी जागिरको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। कुन कुन पदमा आवेदन गर्न सकिन्छ, योग्यता के के आवश्यक छन्, तलब कति हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने हामी परीक्षा प्रक्रिया र तयारी गर्ने उपायहरू पनि बताउनेछौँ। सुरु गरौँ। लोकसेवा आयोग मार्फत सरकारी जागिरहरूमा रहेको छ कार्यालय सहायक, अफिस एसिस्टेन्ट। यसको काम रहेको छ सरकारी कार्यालयमा सामान्य कार्यालय सहयोग, कागजात व्यवस्थापन, सरसफाई आदि रहेको छ। यसको तलब चाहिँ लगभग 20,000 देखि लिएर 25,000 रुपियाँसम्म दिइन्छ। यसको लागि शैक्षिक योग्यता एसईई पास गरेको हुनुपर्छ। परीक्षा प्रक्रिया चाहिँ लिखित र अन्तर्वार्ता चाहिँ लिइन्छ। त्यस्तै गरी अर्को रहेको छ सहायक चौकीदार अर्थात् कार्यालय सहयोगी। यसको काम रहेको छ कार्यालय, विद्यालय वा सरकारी संस्थामा सहयोगको काम गर्नु। यसको तलब 18,000 देखि लिएर 22,000 रुपियाँसम्म दिइन्छ। शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने यो पनि 10 कक्षा पास गरेको साथीहरूले दिन पाउनेछ। परीक्षा प्रक्रिया चाहिँ अन्तर्वार्ता मात्र हुन सक्छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ नेपाल प्रहरी। नेपाल प्रहरीको प्रहरी जवानको काम चाहिँ कानुनको कार्यान्वयन गर्ने, सुरक्षा व्यवस्थापन गर्ने, अनुसन्धान सहयोग आदि रहेको छ। यसको तलब चाहिँ 22,000 देखि लिएर 25,000 रुपैयाँ र केही भत्ताहरू समेत दिइन्छ। यसको लागि शैक्षिक योग्यता भने 10 कक्षा पास गरेको र उचाइ भनेको पुरुषको हकमा 5 फिट 2 इन्च, महिलाको हकमा 5 फिट हुनुपर्नेछ। उमेर चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको हुनुपर्नेछ। परीक्षाको प्रक्रियाको कुरा गर्नुहुन्छ भने यसलाई लिखित परीक्षा, शारीरिक परीक्षण र अन्तर्वार्ता चाहिँ लिइन्छ। तेस्रो नम्बरमा रहेको छ नेपाली सेना, नेपाल आर्मी। नेपाल आर्मीको सिपाहीको काम हुन्छ देशको सुरक्षा, उद्धार तथा राहत कार्य, विशेष सैनिक कार्यहरू रहेको छ। यसलाई 23,000 देखि लिएर 27,000 रुपियाँसम्म दिइन्छ। योग्यता भनेको कक्षा 10 पास गरेको हुनुपर्छ। पुरुषको हकमा 5 फिट 2 इन्च उचाइ, महिलाको हकमा 5 फिट हुनुपर्नेछ। उमेर भनेको 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको हुनुपर्छ। परीक्षा प्रणाली चाहिँ लिखित परीक्षा, शारीरिक परीक्षा र अन्तर्वार्ता चाहिँ लिइन्छ। चौथो नम्बरमा रहेको छ सशस्त्र प्रहरी बल एपीएफ नेपाल। सशस्त्र प्रहरी बलको जवान पदमा चाहिँ यहाँहरूले भर्न सक्नुहुन्छ। यसको काम हुन्छ सीमा सुरक्षा, आपतकालीन उद्धार, कानुनको कार्यान्वयन गर्ने। यसलाई चाहिँ 22,000 देखि लिएर 26,000 रुपियाँसम्म तलब दिइन्छ। योग्यता चाहिँ 10 कक्षा पास, उचाइ भनेको पुरुषको हकमा 5 फिट 2 इन्च, महिलाको हकमा 5 फिट, उमेर भनेको 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको। परीक्षा प्रक्रिया भनेको लिखित, शारीरिक परीक्षा र अन्तर्वार्ता चाहिँ लिइन्छ। पाँचौँ रहेको छ हुलाक सेवा विभाग, जसमा डाक सेवा अर्थात् पोस्टम्यानको काम हुन्छ चिठी, पार्सल तथा वितरण गर्ने। यसलाई चाहिँ 20,000 देखि लिएर 25,000 रुपियाँसम्म चाहिँ दिइन्छ। योग्यता भनेको 10 कक्षा पास गरेको। परीक्षा प्रक्रिया चाहिँ लिखित र अन्तर्वार्ता चाहिँ लिइन्छ। छैठौँ नम्बरमा रहेको छ स्थानीय तह, गाउँपालिका, नगरपालिकाका जागिरहरू, जसमा रहेको छ कार्यालय सहायक, स्वास्थ्य स्वयंसेवक, प्राविधिक सहायक। काम भनेको स्थानीय प्रशासनको सहयोग, स्वास्थ्य सेवा, कृषि प्रवर्धन गर्ने। यसलाई 18,000 देखि लिएर 25,000 रुपियाँसम्म दिइन्छ। योग्यता भनेको 10 कक्षा पास गरेको हुनुपर्छ। सातौँ नम्बरमा रहेको छ सरकारी ड्राइभर। सरकारी ड्राइभरलाई चाहिँ तलब 25,000 देखि लिएर 30,000 रुपियाँसम्म दिइन्छ। योग्यता भनेको कक्षा 10 पास गरेको र सवारी चालक अनुमति पत्र लिएको हुनुपर्छ। सरकारी जागिर कसरी खोज्ने भन्ने विषयमा अलिकति चर्चा गरौँ। लोकसेवा आयोगको एउटा वेबसाइट रहेको छ, www.psc.gov.np मा गएर हजुरहरूले विज्ञापन हेर्न सक्नुहुनेछ। नेपाली प्रहरी, नेपाल सेना, त्यसपछि एपिएफ को आधिकारिक वेबसाइटहरू रहेको छ। त्यस्तै गरी गाउँपालिका, नगरपालिकाको सूचना बोर्डहरूमा चाहिँ विज्ञापन प्रकाशन गरिन्छ। समाचार पत्र वा अनलाइन जाब पोस्टरहरूमा चाहिँ यस सम्बन्धित विज्ञापनको जानकारी हजुरले पाउन सक्नुहुन्छ। यदि जानकारी सम्बन्धित भिडियो हजुरलाई चाहियो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यदि तपाईँ सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ भने तयारीका अझ प्रभावकारी बनाउन लोकसेवा परीक्षा सुरुदेखि कसरी तयारी गर्ने सम्बन्धित हामीले भिडियो अघि नै अपलोड गरिसकेका छौँ। हजुरहरू च्यानलमा गएर हेर्नुहोला। तपाईहरूले लोकसेवाको गाइडलाइन्सहरू पढ्नुहोस्, पुराना प्रश्नपत्रहरूको चाहिँ हल गर्ने र शारीरिक तन्दुरुस्तीमा ध्यान दिनुहोस्। यो जानकारी उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।